सबैमा नमस्कार, म डाक्टर पुरञ्जन थापा। नेपालका डाक्टरहरू मेडिकल माफियाको चङ्गुलमा दास झैँ बाँधिएका छन्। वर्षौँसम्म कठिन परिश्रम गरेर पढेका, रगत पसिना बगाएका चिकित्सकहरूलाई निम्न तलबमा काम गर्न बाध्य पारिन्छ। यहाँ मेडिकल माफियाको अकुत सम्पत्ति कमाउँदै गर्दा डाक्टरहरू न्यून पारिश्रमिकमै दिनहुँ 20 घन्टा गुलाम झैँ खटिनुपर्छ। बिरामीको ज्यान बचाउन रात दिन मेहनत गर्ने डाक्टरहरूलाई शोषण गरेर अस्पतालका सञ्चालकहरू आफ्ना विलासी जीवन बिताइरहेका छन्। तिनै माफियाहरू सरकार र नीति निर्मातासँग मिलेर स्वास्थ्य क्षेत्रलाई व्यापारिक अखडा परिणत गरिरहेका छन्। न्यून तलब, अनावश्यक नियम र असुरक्षित कार्यस्थल, यी सबैले डाक्टरहरूको आत्मसम्मानमाथि प्रहार गरिरहेको छ। श्रम शोषणको यो दुश्चक्र नतोडिएसम्म हजारौँ चिकित्सकहरू बाध्य भएर विदेशिनु पर्नेछ। मेडिकल माफियाको यो पाखण्ड, भ्रष्टाचार र अनैतिक नाफाखोरी तुरुन्तै बन्द हुनुपर्छ। अन्यथा एक दिन यो अन्यायको प्रतिवादमा डाक्टरहरू सडकमा उत्रिनेछन्, जुन आन्दोलनले यो सडकको व्यवस्थालाई जरैदेखि नै हल्लाउनेछ र त्यसमा म पनि एक योद्धा हुनेछु।